नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। दलहरू आन्तरिक बैठकमा व्यस्त भएका कारण सरकार विस्तारमा ढिलाइ हुने भएको छ। सत्ता साझेदार कंग्रेस र माओवादी केन्द्र आन्तरिक बैठकमा व्यस्त हुँदा सरकार विस्तार अझै केही दिन हुन नसक्ने देखिएको हो। माओवादी केन्द्र सचिवालयको विस्तारित बैठकमा व्यस्त छ भने कंग्रेसले भोलिदेखि केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। कंग्रेस नेता रमेश लेखकले केन्द्रीय समिति बैठक सकिएपछि मात्र सरकार विस्तार हुने बताउनुभयो। दलीय भागबण्डा मिलाउन तथा आन्तरिक व्यवस्थापनका कारण यसअघि ढिलाइ भएको भन्दै नेता लेखकले बैठकका कारण अझ केही दिन लाग्ने बताउनुभयो। कंग्रेस र माओवादी केन्द्रले मन्त्रालय भागबण्डा गरिसकेका छन्। यद्यपि आन्तरिक रूपमा मन्त्री छान्न भने दुवै दललाई समस्या परिरहेको छ। कंग्रेसमा सबै गुट मिलाउनु पर्ने र माओवादी केन्द्रमा आकांक्षी धेरै भएकाले समस्या भएको हो। कंग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्री निर्वाचित भएको करिब 1.5 महिना भइसकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समिति बैठक आज पनि बसिरहेको छ। 3 दिन यता जारी बैठकको अन्तिम दिन आज प्रतिवेदनमाथि बोल्न बाँकी सदस्यले आफ्नो धारणा राखिरहेका छन्। राजधानीको बानेश्वर स्थित एक पार्टी प्यालेसमा जारी बैठकको अन्तिम दिन आज सदस्यहरूले धारणा राख्ने क्रम सकिएपछि ठोस निर्णय गरेर बैठक सकिने बताइएको छ। बैठकको निर्णय सार्वजनिक गर्न सो पार्टीले अहिले केही बेरमा पत्रकार सम्मेलनको आयोजना गरेको नेता राजाराम श्रेष्ठले जानकारी दिनुभयो। पार्टीको अध्यक्षको राजनैतिक प्रतिवेदन र महामन्त्री ध्रुव बहादुर प्रधानको चुनावी हारको समीक्षात्मक प्रतिवेदनमा केन्द्रित रही सदस्यहरूले बैठकमा धारणा राखिरहेका छन्। माओवादी केन्द्रको सचिवालय बैठक आज पनि बसेको छ। चुनावी समीक्षा र भावी रणनीति तय गर्न विगत एक साता यता जारी बैठकमा तल्लो तहमा रिपोर्टिङ गर्ने क्रम सकिएको छ। कोटेश्वर स्थित केन्द्रीय कार्यालयमा सुरु आजको बैठकमा शीर्षस्थ नेतृत्वले आफ्ना धारणा राख्दैछन्। आजको बैठकमा अध्यक्ष पुष्पकमल दाहालले विगतको समीक्षा र भावी योजना समेटिएको प्रस्ताव पेश गर्नुहुने सो पार्टीका प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। सो प्रस्तावमा छलफलपछि आवश्यक निर्णय गरेर बैठक सकिने उहाँले बताउनुभयो। बैठकमा बोल्ने अधिकांशले संगठन कमजोर भएको भन्दै आगामी दिनमा सुदृढीकरणमा लैजानुपर्नेमा जोड दिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। धादिङका 13वटा स्थानीय निकायहरूलाई आर्थिक वर्षको पहिलो चौमासिक अनुदान रकम निकासा गरिएको छ। जिल्लामा रहेका 2वटा नगरपालिका सहित 13 गाउँपालिकाहरूलाई 1,14,91,92,323 रुपियाँ गत बुधबार नै निकासा गरिएको जिल्ला स्थित कोष तथा लेखा नियन्त्रक कार्यालयले जनाएको छ। प्रमुख कोष नियन्त्रक यज्ञ बहादुर ढकालले विकास निर्माण कार्यका लागि सम्झौताहरू अगाडि बढाउन छिट्टै निकासा दिने सरकारी नीति अनुरूप पहिलो चौमासिक निकासा गरिएको बताउनुभयो। असोज महिनासम्म सबै विकास निर्माणका सम्झौताहरू गरिसक्नुपर्ने सरकारले समयसीमा तोकेको छ। सो रकम चालू र पुँजीगत खर्चका लागि दिइएको हो। सिंगापुरमा जारी ICC under 19 world cup छनौट क्रिकेटको चौथो खेलमा नेपालले प्रस्तुत गरेको 169 रनको चुनौती पछ्याएको सिंगापुरले गतिलो सुरुवात गरेको छ। घरेलु टोलीले यो समाचार तयार पार्दासम्म 27 ओभर खेल्दै 2 विकेटको क्षतिमा 80 रन बनाएको छ। कप्तान सन्दीप लामिछानेले सिंगापुरको पहिलो विकेट लिएका छन्। यसअघि सिंगापुर स्थित इन्डियन एसोसिएसन क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ रोजेको नेपाल 19 बल अगावै 168 रनमा समेटिएको हो। दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 54 रन बनाएको इनिङ्समा सन्दीप सुनारले 26, प्रकाश केसीले 23 र रोहित पौडेलले 15 रन बनाए। नेपालका अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। डबल राउन्ड रोबिन लीगका आधारमा जारी प्रतियोगिता अन्तर्गत यसअघि भएको खेलमा नेपालले सिंगापुरलाई पराजित गरेको थियो। जारी प्रतियोगितामा नेपालले खेलेका 3 मध्ये 2मा जित र 1मा हार बेहोरेको छ। आजै भएको अर्को खेलमा अफगानिस्तानले मलेसियालाई 10 विकेटको फराकिलो अन्तरले पराजित गरेको छ। मलेसियाले प्रस्तुत गरेको 59 रनको झिनो चुनौती अफगानिस्तानले 5.4 ओभरमा बिना क्षति भेट्टाएको हो। हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 2 बजे हुनेछ। शर्मिला बिदा हुन्छु, नमस्कार।